नमस्कार, गलकोट अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म थम्मन थापा। आज हामी यति बेला बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 1 स्थित गाइघाट झरनामा छौँ। यो पर्यटकीय हिसाबले आफैमा महत्त्वपूर्ण एउटा गन्तव्य पनि हो र अहिले पछिल्लो समयमा गाइघाट झरनाको स्तर वृद्धि, यहाँको पूर्वाधार निर्माण भएसँगै यहाँ आन्तरिक पर्यटकहरूको दिनौँ चहलपहल बढिरहेको छ र अहिले पछिल्लो समयमा यहाँ चाहिँ तपाईँको आउने जो पर्यटकहरूका लागि यहाँको पोखरीमा डुङ्गामा सवार गर्ने एउटा सुविधा थप भएसँगै अहिले तपाईँको चाहिँ पर्यटकहरूको आगमनमा अत्यधिक रूपमा वृद्धि भइराखेको छ र दिनहुँ तपाईँको चाहिँ पर्यटकहरू यहाँ आउने, डुङ्गामा सवार गर्ने, त्यसै गरी चाहिँ प्रकृतिमा रमाउने र प्रकृतिमा आनन्द लिनको लागि चाहिँ यहाँ चाहिँ तपाईँको विभिन्न स्थानहरूबाट गलकोट, ताराखोला, बडीघाट, त्यसै गरी चाहिँ तपाईँको चाहिँ बागलुङ सँगसँगै छिमेकी जिल्लाहरूबाट पनि यहाँ आन्तरिक पर्यटकहरू आउने गरेको चाहिँ हामीले देखिराखेका छौँ। र पछिल्लो समयमा यो झरनाले एउटा भनौँ न चाहिँ पर्यटकहरूलाई चाहिँ तपाईँको चाहिँ आकर्षण गरिराखेको छ, हामीले देखिराखेका छौँ। र ताराखोला गाउँपालिकाले यहाँ पूर्वाधार निर्माण गरिसके पछाडि यो झरना एउटा पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण गन्तव्यको रूपमा आफैलाई चाहिँ यसले अगाडि प्रस्तुत गरिराखेको छ। कुनै समय एउटा गुमनाम झरना, एउटा छहरोको रूपमा मात्रै परिचित यो गाइघाट झरना अहिले अत्यन्तै तपाईँको चाहिँ पर्यटकहरूको दिनहुँ रूपमा आगमन भइरहेको छ, जसले गर्दा यहाँको आर्थिक भनौँ न चाहिँ समृद्धिमा पनि यसले चाहिँ टेवा पुर्याइराखेको छ। ताराखोला गाउँपालिकाको वडा नम्बर 1 मा रहेको यो गाइघाट झरना पछिल्लो समयमा एउटा आन्तरिक पर्यटकहरूको रोजाइमा पनि परिराखेको छ। र आज हामी गलकोट अनलाइन र मूलकुरा.com को तर्फबाट स्थलगत यहाँको चाहिँ अवलोकन गरौँ, कस्तो छ पछिल्लो समयमा यहाँको अवस्था भनेर हामी आएका थियौँ। र यो सन्दर्भमा तपाईँले एउटा भनौँ न गाइघाट झरनामा जुन डुङ्गा तपाईँको चाहिँ आन्तरिक पर्यटकहरूलाई एउटा मनोरञ्जन दिनको लागि डुङ्गा एउटा जुन परिकल्पना गर्नुभयो, यो खास कसरी सोचायो तपाईँलाई?
कस्तो भने मेरो चाहिँ खास एउटा एडभेन्चर्स बिजनेस चाहिँ गलकोटमै गरौँ भनेर प्लान थियो मेरो चाहिँ, म पनि सोचिरहेको थिएँ। अनि मेरो ठाउँ चाहिँ माथि यहाँदेखि 200 मिटर माथि छ क्या, भुटेको गल्छी भन्छन्। त्यहाँ चाहिँ एउटा कम्पनी दर्ता गरेर गाउँपालिकासँग लगभग एग्रिमेन्ट हुन लागेको छ मेरो होइन। त्यहाँ गएर त्यहाँ एउटा गहिरो ताल छ, डिप ब्लू सी छ क्या, त्यहाँ चाहिँ गहिरो निलो रहेछ क्या, त्यसमा गरौँ भन्ने सोच प्लान थियो। अनि त्यहाँ हुँदा टाइम ढिलो भयो, अनि मेरो बोट चाहिँ म बाहिरदेखि आइसक्यो होइन। आएको देखेर मैले यहाँ हल्का त्यस्तै फर्मल्ली भएन इन्फर्मल्ली सोधेर मात्र राखेको छु मैले यहाँ। अनि पोखरातिर जाने जहाँ घुमिराख्दाखेरि देखिरहेको थिएँ, अनि यहाँ पनि हुन्छ होइन भनेर लिएको छ।
एउटा सम्भावना यसले पनि लिन्छ कि भन्ने तपाईँले सोच्नुभयो होइन? अनि जस्तो अहिले हामीसँग कतिवटा डुङ्गाहरू छन् यहाँ?
10 10।
10वटा डुङ्गामा। अनि दिनहुँ अहिले कति जति पर्यटकहरूले यो डुङ्गा तपाईँको चाहिँ प्रयोग गरिरहनु भएको छ?
डुङ्गा चाहिँ जति मान्छे आउनुहुन्छ नि, अर्को 10 देखि 20% मात्र युज गर्नुहुन्छ होइन, अरू चाहिँ हेर्ने फोटो खिच्ने, त्यो पनि प्रमोट चाहिँ भइरहेको छ, उनीहरूले फोटो खिचेर मान्छे चाहिँ आउनु भएको छ, इन्टरनल टुरिज्म राम्रो भएको छ।
मनोरञ्जन। अब तपाईँले जस्तो भनौँ न गाइघाट झरनामा यो पोखरी त त्यति ठुलो छैन, यद्यपि तपाईँको चाहिँ यहाँ 10वटा डुङ्गा मजाले चाहिँ तपाईँको चाहिँ बालबच्चादेखि लिएर एउटा पाको उमेरको समूहलाई समेत यसले लक्षित गरिरहेको छ होइन। अहिले तपाईँले जुन डुङ्गा तपाईँले चाहिँ यहाँ चलाइरहँदा कस्तो फिल भइरहेछ, कस्तो तपाईँलाई चाहिँ लागिरहेछ?
अनि गरेर प्रमोसन भएको छ, त्यो त मेरो होइन सपोर्ट नै हो मलाई होइन। अनि के छ भने यहाँको बच्चाहरूले कमसेकम के त सिकाउनु त होइन, राफ्टिङ के रहेछ, लेफ्ट गएपछि राइट जान्छ के रहेछ, प्याडल के हो होइन, स्ट्यान्ड अप सर्फिङ बोर्ड के रहेछ भन्ने सिकेँ होइन। अनि त्यो के छ भने सर होइन, यदि हामी यहाँ नेपालीहरूमा जस्तै रक क्लाइम्बिङ छ भने त्यो डोरीमा उसले रकको बारेमा जानेको छ भने विदेश जानु छ भने उसले हाइराइज बिल्डिङमा के सिसा सफा गर्ने काम पनि पाउँछ कि, कस्तो राम्रो राम्रो छ कि, एडभेन्चर्स पनि राम्रो छ कि विदेशमा। यहाँबाट नि एउटा यो खोला समुद्र भएको ठाउँमा जाने हो, केही त सिक्छन्, त्यो पनि छ सर। त्यो
अब जस्तो अहिले पछिल्लो समयमा धेरै युवाहरू होइन विदेश नै जानुपर्छ आर्थिक समृद्धि गर्नको लागि, नेपालमा केही सम्भावना छैन भन्ने रहेको सन्दर्भमा तपाईँले एउटा छुट्टै खालको कन्सेप्ट लिएर यहीँ पनि केही गर्न सकिन्छ, नेपालमै बसेर स्वदेशमै बसेर भन्ने खालको कन्सेप्ट ल्याउनु भयो होइन। आम तपाईँको भनौँ न चाहिँ जो यहाँ आउनुहुन्छ नि पर्यटकहरू, उहाँबाट कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
उहाँदेखि त्यस्तो सपोर्टिभ चाहिँ मैले अहिलेसम्म पाएको छैन सर होइन, भन्ने हो होइन। त्यस्तो यहाँ गरेकोलाई सबैदेखि के अलिक गाह्रो चाहिँ गाह्रै छ यहाँ, गर भनेर उस्काउने मान्छे चाहिँ अलिक कमै हुने कि, त्यो ड्रब्याक मात्रै देखाइदिने कि, कमजोरी देखाइदिने, यहाँ हो यस्तै यस्तै, त्यो डिमोरलाइज गर्ने मान्छे मात्रै भेट्छ, तर गर्नु चाहिँ पर्छ। त्यो
अब तपाईँले जस्तो स्थानीय सरकार पनि छ हाम्रो होइन, ताराखोला गाउँपालिका छ, यो ताराखोला गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ। स्थानीय सरकारको तर्फबाट कस्तो खालको सहयोग समन्वय पाइरहनु भएको छ?
उहाँदेखि त होइन यस्तो इन्टरनल टुरिज्म प्रमोट भइरहेको छ होइन, राम्रो काम गर्छ भन्ने सपोर्ट चाहिँ राम्रो पाएको छ यो ठाउँबाट चाहिँ।
अब गलकोट अनलाइन होइन हाम्रो डिजिटल मिडिया हो, त्यति बेला देश विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ अनि मूलकुरा.com पनि यो कार्यक्रम सँगै प्रसारण भइरहेको छ। जसले यति बेला देश विदेशबाट यो संवाद तपाईँ र मेरो कुराकानी हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँले?
होइन, देश नेचुरली हाम्रो देश राम्रो पनि छ होइन, एडभेन्चर्सको लागि एकदम स्कोप भएको देश पनि हो। अनि टुरिज्म नै एउटा इन्कम सोर्स पनि हाम्रो भएको हो। देश घुम्नुपर्छ होइन, देश ब्युटिफुल छ होइन, हिमालदेखि पहाडसम्म होइन, सबै वे राम्रोको छ, घुम्नै पर्छ हामीले, राम्रो छ देश, आउनुहोस् घुमौँ, इन्टरनल टुरिज्म इन्टरनेसनल सबै प्रमोट गरौँ हामी, यो देश बनाऊँ, त्यही हो।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा तपाईँले जुन खालको एउटा कन्सेप्ट सोच अगाडि बढाइरहनु भएको छ, जुन योजनालाई अगाडि बढाइरहनु भएको छ, त्यो पूर्ण रूपमा सफल होस्। गलकोट अनलाइन र मूल कुरा तर्फबाट पनि हामी हार्दिक मङ्गल र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, मेरो पनि केही कुरा भन्न पाउनु मौका दिनुभयो, त्यसलाई धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम,
नमस्ते, मेरो नाम सपना थापा, म आङ्गाखेतबाट।
कहाँबाट आउनुभयो अनि आज किन आउनुभयो यहाँ गाइघाट झरनामा?
मैले चाहिँ यो पछिल्लो समयमा एकदम भाइरल भएको ठाउँ हो नि त, अनि टिकटकहरूमा नि देखिरहेको, अनि त्यसपछि आफ्नै ठाउँ हेरौँ न भनेर आएको। अनि अहिले चाहिँ बोटिङ पनि रहेछ, अनि यही हेर्नको लागि आएको, एकदम राम्रो लाग्यो।
अनि यहाँ जस्तो आउँदाखेरि होइन अहिले धेरैजना महानुभावहरू, आन्तरिक पर्यटकहरू यहाँ देखिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
आफ्नै ठाउँमा यस्तो राम्रो हुँदा चाहिँ मलाई एकदमै रमाइलो लागिरहेछ, एकदम खुसी पनि लागिरहेछ के आफ्नो ठाउँ यस्तो मलाई चाहिँ एकदम प्राउड फिल भयो के।
अब जस्तो यति बेला गलकोट अनलाइन हाम्रो डिजिटल मिडिया होइन, अनि मूलकुरा.कमलाई हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुरहरूले यस्तै माया गरिराख्नु होला हाम्रो ठाउँलाई, अनि हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अनि यहाँ आएर चाहिँ फोहोर कदापि नगरिदिनु होला। Thank you.
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, भीमबहादुर घरती मगर, म गलकोट नगरपालिका वडा नम्बर 6 बाट।
हजुर, कहाँबाट आउनुभयो? अनि यो जस्तो गाइघाट झरनामा पछिल्लो समयमा डुङ्गा भनौँ न यहाँ चाहिँ अहिले सुविधा उपलब्ध भइसके पछाडि अब यो गाइघाट झरनाले थोरै मुहार पनि फेरेको छ, अहिले आन्तरिक पर्यटकहरूको पनि आगमन वृद्धि भएको छ, तपाईँ कस्तो लागिरहेछ?
यसमा चाहिँ एकदमै यो नवीन प्रयास हो। यसको लागि हाम्रो सहकर्मी मित्र हाम्रो प्रकाश सुनारले चाहिँ एउटा नवीनतम प्रयास ल्याउनु भएको छ। यसले गर्ने बेलामा पहिलाको घट्दै गएको पर्यटनको लागि चाहिँ यसले चाहिँ अझ थप उत्साह र उमङ्ग ल्याउँदै यसलाई चाहिँ अझ प्रमोट गर्ने कुरामा चाहिँ एकदमै प्रकाश भाइको पनि अतुलनीय योगदान रहेको छ र तपाईँहरूको योगदान त छँदैछ पत्रकार साथीहरूको, तैपनि अझ यसमा चाहिँ प्रमोट गर्ने नयाँ नयाँ नवीनतम स्किलहरू, नवीनतम धारणाहरू, विचारहरू ल्याउने, नवीनतम पर्यटनको लागि ल्याउने कुराहरूमा चाहिँ हाम्रो प्रकाश भाइले पनि ल्याएको छ। म अघि पहिला दसैँमा पनि मैले छोराछोरी मेरो श्रीमतीहरू सबैलाई लिएर आएको थिएँ। अहिले पनि आज पनि म आएको छु र यसमा चाहिँ हामी सबैले हामी गलकोटवासीदेखि लिएर देशवासी र सम्पूर्ण विदेशवासीहरू हामीले चाहिँ सबैले प्रमोट गर्न सक्यौँ भने हाम्रो यो गलकोटलाई चाहिँ नेपालको एउटा नमुना स्थल बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो कमला बोहरा।
तपाईँ कहाँबाट आउनुभयो अहिले?
म अहिले नेपालगञ्जदेखि आएको हो।
हजुर
मेरो जन्मस्थान चाहिँ यहीँ गलकोटमै हो। म अहिले नेपालगञ्ज बस्छु।
हजुर।
अनि कति वर्षदेखि अब यहाँ पहिला चाहिँ यहाँ विकट थियो, अहिले चाहिँ यो तालहरू यताउति गाईघाटको यो छहराहरूलाई यहाँको बासिन्दाहरूले पर्यटकीय क्षेत्र बनाउनु भएको रहेछ। यसको लागि म धेरै खुसी छु, यो ठाउँमा घुम्न आउन पाएँ। 20 वर्ष भयो म नेपालगञ्ज बस्न लागेको। पहिला चाहिँ यस्तो विकट अनि अब कसैको सुविधा थिएन। अहिले चाहिँ अब यहाँ गाडीहरू यताउति आएर घुम्न पाउँदा म धेरै खुसी छु।
अब अहिले जस्तो गाइघाट झरनालाई यो ताराखोला गाउँपालिकाले भनौँ न यहाँको पूर्वाधार विकास गरेर एउटा नमुना योग्य पनि बनाएको छ। सँगसँगै तपाईँको हटिया बजारदेखि यहाँसम्म आउन रोड कालोपत्रे पनि छ होइन, बागलुङ बजारबाट पनि गलकोटसम्म अहिले रोड कालोपत्रे नै छ अधिकांश भूभाग, केही भूभाग बाहेक।
हजुर हजुर,
तपाईँ अब झन्डै 20 वर्षपछि गलकोट आइरहँदा गलकोटले केही मुहार फेरिरहेको छ, साँच्चीकै कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
एकदम मलाई खुसी लागेछ। यहाँ चाहिँ धेरै विकास भइरहेछ, पहिलाभन्दा धेरै विकास छ। अब यसै गरी अब यहाँ गलकोटका बासिन्दाहरूले हातमा हात मिलाएर अगाडि बढिराख्नु भएको छ। यो देख्दाखेरि आफूलाई धेरै खुसी लाग्छ। यही नै हो।
अब अन्त्यमा तपाईँ यति बेला गलकोट अनलाइन र मूल कुरामा एकैसाथ प्रसारण भइरहेको विशेष कार्यक्रममा हुनुहुन्छ होइन, यो कार्यक्रम हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर, देश विदेशमा रहनुभएका हाम्रो सबै आफन्तहरू चाहिँ हाम्रो यो गाइघाट छहरामा घुम्न आउनुहोला।
हेर्न आउनुहोला। यहाँको पर्यटकीय ठाउँ भएको राम्रो छ, हेर्न आउनुहोला, एकचोटि चाहिँ आएर देख्नुहोला भन्ने अनुरोध गर्दछु।
नमस्कार, तपाईँको शुभ नाम?
ल नमस्ते है हजुरहरूलाई। मेरो नाम महेश कुमार श्रेष्ठ।
तपाईँ कहाँबाट आउनुभयो गाइघाट झरनामा?
म चाहिँ मेरो घर त खास गरेर गोलकोट हटिया बजार, गोलकोट नगरपालिका वार्ड नम्बर 3 मा पर्छ है।
हजुर।
तर चाहिँ म चाहिँ यहाँ बेला बेलामा आइराख्ने गर्छु र चाहिँ आजको यो कार्यक्रम देख्दा यति आनन्द आयो र चाहिँ यहाँ चाहिँ जहिले पछि नै हामी आउँदैछौँ, जहिले आउँदैछौँ यहाँ एउटा न एउटा परिवर्तन भएको देख्छु। यसले चाहिँ अचम्म खुसी लाउँछ। अनि मैले पनि सानो सानो युट्युब र यो बनाएर यो गोलकोटको लागि हालिराख्छु। अनि
जस्तो अब पछिल्लो समयमा तपाईँको गाइघाट झरनाको स्तर वृद्धि, यहाँको पूर्वाधार निर्माणसँगै फेरि डुङ्गा यहाँ थप गर्नु भएको छ होइन प्रकाश सुनारजीले।
हजुर हजुर
उहाँले डुङ्गा 10वटा डुङ्गा थपिसकेपछि अहिले यहाँ आन्तरिक पर्यटकहरूको दिनदिनै तपाईँको चाहिँ वृद्धि भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर एकदम आनन्द लाग्यो। मैले त यो सुनिराखेको थिएँ र चाहिँ मैले आफूले युट्युब अथवा टिकटकमा हेरिराख्दाखेरि देखिराखेको थिएँ, यहाँ आउने मौका परेको थिएन। आज चाहिँ मेरो दिदीबहिनीहरू तथा मेरो छोरीहरू उनीहरूले जाम त जाम, घुम्न जाम भन्ने हिसाबले चाहिँ म यहाँ आएँ। आउँदाखेरि त प्रत्यक्ष हेर्दाखेरि यति आनन्द लाग्यो। यो हाम्रो पश्चिम नेपालको अनि बागलुङ जिल्लाको गोलकोट नगरपालिकामा चाहिँ यो चाहिँ यति लामो यति ठुलो झरना र चाहिँ सदाबार प्रत्येक महिनामा हेर्न पाइने यो झरना देख्दा यो सदाबार अझ वृद्धि अझ विस्तृत भइदिए हुँदो जस्तो लाग्यो। र चाहिँ यहाँ हेर्न आउँदाखेरि एकभन्दा एक एकभन्दा एक कार्यक्रम थपिराखेको रहेछ। अझ यहाँ चाहिँ यता अगाडिपट्टि हेर्दाखेरि मजाले चाहिँ हाइड्रो पावरको हो या अथवा बाटोको लागि हो, विस्तृत गर्दै जानुभएको रहेछ। यस्तै कार्यक्रमहरू अगाडि आइराखोस् भनेको छु। यो तारखोलाको लागि यो हाम्रो गाइघाट झरना अचम्म नमुना नै साबित भएको छ र यो गोलकोटको लागि पनि अझ मैले के देखेको छु भने कुनै पनि पर्यटन भित्राउनको लागि एउटा चाहिँ झरनाले मात्र पुग्दो रहेछ, यसलाई बाँच्ने वासस्थानको पनि ऊ पर्दो रहेछ। अब यस्तै टेउवामा पनि हाम्रो कार्यक्रम छ, अब हरिचौरमा पनि यस्तै कार्यक्रम छ र चाहिँ आँखाखेतभन्दा मुनिपट्टि यही धरमखोलाको तिरमा पनि हाम्रो होमबहादुर थापा भन्ने ज्यूले पनि एकदम राम्रो बस्नको लागि एकदम विस्तृत गर्नुभएको रहेछ। अनि अर्को रोयला रेस्टुरेन्ट भन्ने यहाँ राम्रो खोल्नु भएको छ। कतिलाई यो पुगेको हुनसक्छ, नपुगेको हुनसक्छ। यिनी चिजलाई यहाँ आउने चाहिँ जति पनि पर्यटनहरू हुनुहुन्छ उहाँहरूले मजाले भरपुर आनन्दसँग रेस्टुरेन्टमा बस्ने, मजाले खाने र चाहिँ धर्मखोलाको माछा मिठो धर्मखोलाको भन्ने जुन छ त्यसलाई पनि लिइदिनु भयो। र आलु यहाँबाट आउँदाखेरि कुनै पनि एउटा कोसेलीको रूपमा तारखोलाको काइँयो, तारखोलाको डालो र चाहिँ तारखोलाको आलु अझ लगेर जाइदिनु भयो भने हाम्रो यो झरनाको साथसाथै यो गोलकोटकै राम्रो हुने थियो भन्ने मलाई लागिरहेको छ।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम सुन्तली कुँवर,
कहाँबाट आउनुभयो गाइघाट झरनामा?
गलकोट नगरपालिका 3 बेसीदेखि।
अब अहिले जस्तो गाइघाट झरना पछिल्लो समयमा आन्तरिक पर्यटकहरूको रोजाइमा परेको छ होइन, दिनहुँ पर्यटकको यहाँ चहलपहल बढिरहेको छ, खास तपाईँ किन आउनुभयो?
म पनि यो हिउँदे बिदाको समयमा फुर्सदिलो समय साथै मेरो दाइ दिदीहरू नेपालगञ्जमा बस्नुहुन्छ। पर्यटकीय स्थल गलकोटमा धेरै पर्यटकीय स्थलहरू रहेका छन् र यहीँ जन्मेर पनि नेपालगञ्जमा गएर पछिल्लो समयमा यहाँ विकसित हुँदै गरेका पर्यटकीय स्थलहरूको बारेमा उहाँहरूलाई लामो समय टाढा बसेको हुनाले थाहा नभएको हुँदा यहाँ आएको समयमा यो गाइघाट झरना जस्ता सुन्दर स्थलहरूको भ्रमण गर्ने रुचि उहाँको भएको हुनाले उहाँसँगै म पनि गाइघाट झरनाको सुन्दरतामा रमाउनको लागि यहाँ आएको हो।
पहिला भनौँ न हामी डुङ्गा चढ्नको लागि फेवाताल पुग्नु पर्थ्यो होइन, अब अहिले हाम्रै घर आँगनीमा गाइघाट झरनामा यसरी डुङ्गा चढ्न पाउँदा कस्तो लाग्यो तपाईँलाई?
अत्यन्तै खुसी लाग्यो। साना साना नानी बाबुहरू पनि डुङ्गा जुन देखेका थिएनन्, घर छोडेर टाढा टाढा जान सकेका थिएनन्, उहाँहरूको लागि पनि डुङ्गा चढ्ने यो सुनौलो अवसर पनि हो र यस्ता पर्यटकीय स्थलहरूको अझै विकसित गर्न सके गलकोटले पनि समृद्धिमा थप सहयोग पुग्नेछ भन्ने अपेक्षा पनि लाग्दछ मलाई।
आन्तरिक पर्यटकको हिसाबले भनौँ न यहाँको स्थानीय सरकार, यो त ताराखोला गाउँपालिकामा पर्छ होइन, त्यस्तै गलकोट नगरपालिका, यो हाम्रो पालिकाहरूले अझै के गरिदियो भने अझै थप तपाईँको पर्यटन प्रवर्धनमा अझ थप टेवा पुग्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको सङ्गम स्थलमा रहेको यो गाइघाट झरना जुन ताराखोला गाउँपालिकामा पर्ने गर्दछ र गलकोट नगरपालिकाको सीमाबाट नजिकै पर्ने गर्दछ। यस्तै सुन्दर ठाउँहरू अनगिन्ती रहेका छन्। गलकोटमा पनि यस्ता पर्यटकीय सम्भावनाहरू बोकेका ठाउँहरूमा थप यो स्थानीय सरकारले खोजी गरेर पर्यटन विकासको लागि प्रवर्धन र आर्थिक सहयोग साथै उन्नति प्रबन्धनको लागि सहयोग गरे अझै पनि यस्ता ठाउँहरूले गलकोटलाई चिनाउने थिए भन्ने जस्तो लाग्छ मेरो विचारमा।
हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश सदस्य, सँगै उहाँ लामो समयसम्म पर्यटन व्यवसायिक रूपमा पोखरामा रहेर कार्य सम्पादन गरिरहनु भएको छ, कुमार पहाड हुनुहुन्छ। तपाईँलाई स्वागत छ गलकोट अनलाइन र मूलकुरा.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
आज गाइघाट झरनामा भनौँ न तपाईँ आउनुभएको छ। अहिले पछिल्लो समयमा गाइघाट झरनाले भनौँ न चाहिँ आन्तरिक पर्यटकहरूलाई आफूतर्फ आकर्षण गरिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
यो धेरै नै सकारात्मक काम भइरहेको छ यहाँ र यसले सकारात्मक सन्देश दिएको छ। भलै यो क्षेत्रलाई विकास गर्नको लागि पूर्वाधारहरू हामीसँग प्रकृतिले दिएका पूर्वाधारहरू हामीसँग प्रशस्त मात्रामा हुँदाहुँदै पनि हामीलाई प्रकृतिले हामीलाई हरेक हिसाबले हामीलाई त्यो अवसरहरू दिँदा दिँदै पनि हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। एउटा पक्ष छँदैछ। राज्यको पनि यहाँ जति ध्यान दिनुपर्ने हो, राज्य तहबाट जति पहल गर्नुपर्ने हो त्यो पुगेको त छैन। तर पनि पछिल्लो यो गाइघाट झरनाले आन्तरिक पर्यटकलाई मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा यो गाईघाटले जुन पहिचान दिएको छ, जुन परिचय दिएको छ, यो अत्यन्तै सकारात्मक छ र यसले हामीलाई एउटा नयाँ सन्देश दिएको छ। सिङ्गो पर्यटन क्षेत्रमा काम गर्नको लागि, आन्तरिक पर्यटक प्रबन्धनको लागि, विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
स्थानीय सरकारले यहाँ पूर्वाधार निर्माण गर्यो होइन, तपाईँको अहिले अब भनौँ न यहाँको स्थानीय प्रकाश सुनारजीले यो डुङ्गा पनि तपाईँको चाहिँ यहाँ ल्याएर नयाँ कन्सेप्ट सुरुवात गरेपछि अहिले झन् तपाईँको दिनहुँ तपाईँको चाहिँ आन्तरिक पर्यटकहरूको यहाँ घुइँचो नै छ तपाईँको चाहिँ, किनभने यसको पर्यटन प्रवर्धन भइरहेको छ। अब सरकारले खेल्नुपर्ने भूमिका होइन के गर्यो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ? तपाईँ एउटा राजनीतिक दलको नेता पनि, पर्यटन व्यवसायी पनि, त्यो हिसाबले तपाईँ के सोच्नुहुन्छ?
आफैमा यो महत्त्वपूर्ण विषय हो तपाईँले राख्नुभएको र म विशेष त ताराखोला गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। ताराखोला गाउँपालिका आफैमा सरकार हो, स्थानीय सरकार हो र उसले पहल गरेर यो पूर्वाधार बनाएको छ र यसमा एउटा कन्सेप्ट डेभलप भयो। अहिले डुङ्गा स्केटिङ, यो डुङ्गाको बच्चाहरू आएर खेलेको पनि मैले देखेँ। यो प्रकाश सुनार त मेरो आफ्नै भान्जा पनि हो। उनी अलिकता पढाइकै सिलसिलामा पनि काठमाडौँमा मेरो उनीसँग धेरै पटक यस्तो डिस्कसिङहरू, होटल म्यानेजमेन्ट पढेको, टुरिज्म सेक्टरमा अलिकता नलेज पनि भएको, अनुभव पनि भएको र विशेष गरेर आफ्नो गाउँमा आफ्नै ठाउँमा म फर्केर केही गर्न सक्छु मामा भन्ने भान्जाको पनि आफ्नो थियो र बिचमा यो सन्दर्भमा उनले अलिकता जुन तरिकाले आफ्नो व्यवसाय र कन्सेप्ट यहाँ प्रमोट गरिरहेका छन्, उनको आफैमा यो कार्यकौशलता जुन छ व्यक्तिगत हिसाबले यो राम्रो सकारात्मक छ। यस्तै गरेर हाम्रा युवाहरूले, अब युवाहरूले आफैले पनि एउटा कन्सेप्ट डेभलप गर्नुपर्छ र हामी आत्मनिर्भर बनेर, हामी आफै पनि आत्मनिर्भर बनेर यस्तो युवाहरूले एउटा कन्सेप्ट डेभलप गर्नुपर्छ। हामीलाई प्रकृतिले हामीलाई स्वतःस्फूर्त हामीलाई दिएको छ गर्नको लागि, हामीलाई प्लेटफर्म प्रशस्त छ, त्यो वेल म्यानेजमेन्टको कुरा छ र हामीलाई एउटा फन्डको, एउटा भनौँ आर्थिक एउटा व्यवस्थापनको कुरा पनि छ। यो कुरा गर्नको लागि हामी आफै व्यक्तिले पनि नसक्न सक्छ, गर्न नसक्ने पनि हुनसक्छ। यसमा राज्यले पनि यसलाई प्रोटेक्सन गर्ने र स्वयं हामी निजी क्षेत्रले पनि र कैयौँ हाम्रा चाहिँ आर्थिक क्षेत्रमा सम्पन्न भएका आर्थिकले मात्रै पनि हुन्न, एउटा कन्सेप्ट पनि चाहिन्छ। त्यस कारण यो सबै कुराहरूलाई युनिफाइड बनाएर, एकताबद्ध बनाएर सिङ्गो गलकोटलाई नै एउटा पर्यटन टुरिज्म इन्डस्ट्री, पर्यटनको एउटा चाहिँ उद्योगको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो अमरबहादुर नाइसा।
तपाईँ गाइघाट झरनामा होइन भनेको टिकट काउन्टरमा तपाईँ कार्य सम्पादन गरिरहनु भएको छ है।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा गाइघाट झरनामा आउने आन्तरिक पर्यटकहरूको वृद्धि भइरहेको छ, भनेको दिनौँ बढिरहनु भएको छ।
हजुर।
दिनमा लगभग कति जति पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ अहिले?
यहाँ त 250-300 जना मान्छेहरू आउँदै हुनुहुन्छ, प्रतिदिन आइरहनु भएको छ।
प्रत्येक दिन आइरहनु भएको छ। अनि पहिला यहाँ डुङ्गा थिएन, अहिले 10वटा डुङ्गा थप गरेपछि यसले कस्तो प्रभाव पारिरहेको छ?
एकदम राम्रो प्रभाव बनाइराखेको छ नि त। तपाईँको आन्तरिक मामलाहरू आन्तरिकहरू आउँदैछन्। तपाईँको अब अरू त के भन्नु र, दसवटा डुङ्गा छ होइन, त्यसैको लागि अब मान्छेहरू आइराखेका छन् सबै ठाउँबाट।
अब अन्त्यमा यो गलकोट अनलाइन मूलकुरा.कम हेरेर बसिरहनुभएका महानुभावहरूलाई के भन्नुहुन्छ हजुरले?
म त अब के भन्ने, अब तपाईँको अब यहाँ डुङ्गाहरू राखिदिएको छ, अब जतासुकैबाट आइराख्नुहोस्, हेरिदिनुहोस्, घुम्दिनुहोस्, डुङ्गा चलाइदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँको बारेमा जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, धन्यवाद।